नेपालको सबैभन्दा ठुलो चिडियाखाना हो। यो ललितपुरमा पर्छ। यहाँ प्रवेश गर्नको लागि चाहिँ टिकट चाहिन्छ र टिकटको शुल्क चाहिँ यहाँ बोर्डमा लेखिएको छ। यो भिडियोमा मैले चिडियाखानाभित्रको सबै कुरा देखाउने छु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला। हेलो, म आज हजुरहरूलाई जूको टुर गराउन जाँदैछु। आज जू आइपुगेँ। म चाहिँ हजुरहरूलाई यहाँको सबै डिटेल देखाइदिन्छु। सबैभन्दा पहिले हामीले गोही हेर्दैछौँ। ल हेर्नुहोस् त, गोही आज त पानीभन्दा बाहिरै रहेछ। यहाँ चाहिँ गोही घाम तापेर बसेको छ। यो जनावर नेपाल, भारत, पाकिस्तान लगायतको देशमा पाइन्छ। अब हामी कृष्णसार हेर्दैछौँ। यहाँभित्र हजुरहरूले देख्न सक्नुहुन्छ कृष्णसार र मृगहरू लगायतका जनावरहरू। यी जनावरहरू नेपाल, भारत र श्रीलङ्कामा पनि पाइन्छन्। यहाँ हामीहरूले केही तस्बिरहरू खिचेर मनोरञ्जन लियौँ। अब हामी बाँदर र बाघ हेर्न जाँदैछौँ। यहाँ चाहिँ हामीले रातो बाँदरहरू देख्न सकिन्छ। हेर्नुहोस् त, रातो बाँदरहरू त झुन्डिरहेका छन्, हामी रमाइरहेका छौँ। यस्ता बाँदरहरू हामीले गाउँमा पनि देखेका थियौँ र यहाँ पनि रहेछन्। अब मैले हजुरहरूलाई ढेँडो बाँदर देखाउँदैछु। लङ्गुर बाँदरहरू नेपाल, भारत, चीन लगायतका देशमा पाइन्छ। आहा, कति राम्रो बच्चा रहेछ, पुच्छर पनि कति लामो। सायद यसको पुच्छर लामो भएर यसलाई लङ्गुर भनिएको होला। अब हामी बाघ हेर्न जाँदैछौँ। यहाँ ठुला ठुला दुईवटा बाघहरू पनि रहेछन्। हजुरहरूले यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। क्यामेरा जुम गरेर हेर्दाखेरि हामीले बाघ सुतिरहेको देखिन्छ। अब मैले हजुरहरूलाई अर्को बाघ पनि देखाउँदैछु। यो बाघ झन् ठुलो छ र यसले मासु खाइरहेको छ। योभन्दा पहिला म जू आउँदाखेरि यसरी बाघ देखेको थिइनँ। अहिले चाहिँ नजिकबाट बाघ हिँडेको देख्न पाइयो। ल हेर्नुहोस् त, कति ठुलो बाघ हो, आमामामा। सायद यसले यहाँ मासु खाँदैछ होला। अब हामी हात्ती, गैँडा, जलगैँडा लगायतका जनावरहरू हेर्न गइरहेका छौँ।
Hello hello hello
hello.
हातले हेलो भनिदिनु न, हातले।
हेलो। तपाईहरूले यो चिडियाखानामा जनावरहरूलाई एडप्ट पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ एक सिँगे गैँडा। यो दुर्लभ जनावर हो। अरू दुई गैँडा पनि रहेछन्। हामीले तीनवटा गैँडा देख्न पाइयो। तपाईहरू यी जनावरहरू देख्नको लागि यो जू आउनुहोला। यो चाहिँ जल गैँडा हो। यो पानीमा बस्ने भएकोले जल गैँडा भनिएको हो। यो जनावर नेपालमा पाइँदैन। यसको तौल 1200 देखि 2800 किलोग्रामसम्म हुन्छ। जूको भित्र चाहिँ यत्रो ठुलो पोखरी छ। यहाँ चाहिँ मान्छेहरू चाहिँ बोटिङ गरिरहेका छन्। हामी पनि बोटिङ गरेका थियौँ। तपाईहरू पनि यहाँ आएर बोटिङ गरेर मजा लिन सक्नुहुन्छ। अब हामी वनमान्छे हेर्न जाँदैछौँ। कसैलाई जनावर पाल्न मन लागेको छ भने हजुरहरूले जूमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले यहाँ तीनवटा वनमान्छे देख्यौँ। हेर्नुहोस् त, यहाँ वनमान्छे कसरी झुन्डिरहेको छ। अब हामी भालु हेर्न जाँदैछौँ। यहाँ भालु भुइँमा लडीबुडी गरिरहेको देखिन्छ। सायद यो रमाएर यस्तो गरिरहेको होला। यो हिमालयन कालो भालु हो। यो चाहिँ नेपालमा पनि पाइन्छ। अब हामी पटास बाँदर हेर्दैछौँ। यो बाँदर नेपालमा पाइँदैन। यो बाँदर अफ्रिकी देशमा पाइन्छ। यो बाँदर नेपालमा पाइने बाँदर भन्दा ठुलो र फरक छ। यो बाँदरको आयु 15 देखि 20 वर्षसम्म हुन्छ। अब हामी हात्ती हेर्न जाँदैछौँ। हात्ती चाहिँ हामीले पहिला चाहिँ चौरमा निकालेको बेलामा देखेको थियौँ, तर अहिले चाहिँ भित्रै रहेछ। जूमा यो हात्ती चढ्न पनि पाइन्छ। अब हामी चितुवा हेर्न जाँदैछौँ। चितुवा चाहिँ यहाँ बसिरहेको देख्न सकिन्छ। हामीले यहाँ दुईवटा चितुवा देख्न पाइयो। यो चितुवा नेपाल, भारत लगायतका देशहरूमा पाइन्छ। अब हामी चरीबाघ हेर्दैछौँ। चरीबाघ यहाँ सुतेको हुनाले राम्रोसँग देख्न पाइएन। यो चरीबाघ नेपालमा पनि पाइन्छ। अब हामी चिर बिरालो हेर्दैछौँ। चिर बिरालो पनि सुतेको हुनाले राम्रोसँग देख्न पाइएन। अब हामी अस्ट्रिच हेर्न जाँदैछौँ।
अस्ट्रिच संसारको सबैभन्दा ठुलो पन्छी हो। यो अफ्रिकाको घाँसे मैदान र मरुभूमिमा पाइन्छ। अब हामी इमु चरा हेर्दैछौँ। यो चरा अस्ट्रेलियामा पाइन्छ, अरू देशमा पाइँदैन। यो चरा अस्ट्रिच जस्तै हुन्छ, तर यो चरा अस्ट्रिच भन्दा सानो हुन्छ। अब हामी हुचिल चरा हेर्दैछौँ। यो चरा नेपाल, भारत लगायत युरोपतिर पनि पाइन्छ। यो चरा झट्ट हेर्दाखेरि लाटो पसेरो जस्तो देखिँदो रहेछ। यहाँ चाहिँ हामी जू परिक्रमा गर्दाखेरि थाकेर हामी यहाँ खाजा खाँदैछौँ। हामीहरू जस्तै जू घुम्न आएका थाकेका मानिसहरू पनि यहाँ खाजा खाएको देखिन्छ। जूभित्र धेरै ठुलो ठाउँ भएको हुनाले बच्चा र ठुला मानिसहरूलाई खेल्न र घुम्न रमाइलो हुन्छ। यहाँ मेरो भाइ परेवा समात्नको लागि दगुरिरहेको छ। अब हामी सेतो कालिज हेर्न जाँदैछौँ। सेतो कालिज यहाँ देख्न सकिन्छ। यहाँ अर्को ठुलो कालिज पनि छ। यी चाहिँ नेपाली कालिज हुन्। यहाँ कालिजसँगै अरू चराहरू पनि छन्। अब हामी सुगाहरू हेर्दैछौँ। यी हरिया सुगाहरू अफ्रिकामा पाइन्छन्। यी सुगाहरूका आयु 25 देखि 30 वर्षसम्म हुन्छ। अब हामी प्रेमी चराहरू हेर्दैछौँ, जसलाई लभबर्ड पनि भनिन्छ। यी चराहरू नेपालमा पाइँदैनन्, अफ्रिकामा पाइन्छन्। अब हामी लक्का परेवा हेर्दैछौँ। यी परेवाहरू संसारभरि नै पाइन्छन्। अब हामी कालो धनेश हेर्दैछौँ। यो चरा नेपाल, भारत, चीन लगायतका देशमा पाइन्छ। अब हामी मगाउ चरा हेर्दैछौँ। यो चरा निलो र पहेँलो रङको हुन्छ। यो चरा पनि नेपालमा पाइँदैन। अब हामी बाज र चिल हेर्दैछौँ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यो सुनौलो कालिज हो। यो चरा पनि नेपालमा पाइँदैन। जूमा यस्ता धेरै नयाँ चराहरू छन् जुन यो भिडियोमा समेटिएको छैन। अब हामी रेड पान्डा हेर्दैछौँ।
रेड पान्डा नेपालमा पाइने लोपोन्मुख जनावर हो। अब हामी स्याल हेर्दैछौँ। स्याल झट्ट हेर्दाखेरि कुकुर जस्तै देखिन्छ। यो नेपाल, भारत लगायतका देशमा पाइन्छ। यहाँ दुम्सी सुतिरहेको देख्न सकिन्छ र यो दुम्सी नेपालको पहाडी जिल्लामा पनि पाइन्छ। अब हामी अरू अन्य जनावर हेर्न जाँदैछौँ। यहाँ ठुलो सङ्ख्यामा सेता मुसाहरू पनि देख्न सकिन्छ। अब हामी गुमान सर्प र अजिङ्गर हेर्दैछौँ। गुमान सर्प यहाँ सुतिरहेको देख्न सकिन्छ। अब हामी अजिङ्गर हेर्दैछौँ। एउटा ठुलो अजिङ्गर चाहिँ यहाँ सुतिरहेको देख्न सकिन्छ। यो अजिङ्गर नेपाल, भारत, श्रीलङ्का लगायतका देशहरूमा पाइन्छ। अब हामी विभिन्न प्रजातिका माछाहरू हेर्दैछौँ। धेरै प्रजातिका माछाहरू हामीले यहाँ देख्न सक्छौँ। मलाई यहाँका माछाहरू धेरै मन पर्यो। हजुरहरूलाई पनि मन पर्न सक्छ। चिडियाखाना घुमेर सकेपछि अब हामी खेल्न जाँदैछौँ। यहाँ बच्चा बच्चीले खेल्न मिल्ने खेलहरू खेलेर मनोरञ्जन लिन पनि सकिन्छ। हामीहरू पनि यहाँ धेरै रमाइयो। मेरो भाइहरू यहाँ मसँग खेलेर रमाइरहेका छन्। हामी जस्तै अरू बालबालिकाहरू पनि हामी जस्तै रमाइरहेका छन्। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला।